बाँकेमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यक्रम कार्यान्वयन एकाइ बर्दिया अन्तर्गत कार्यक्षेत्र बाँकेमा 2082-83मा सम्पन्न गरेको विभिन्न अनुदान कार्यक्रमहरूको अन्तर्निकाय संयुक्त अनुगमन गरिएको छ। जिल्ला समन्वय समिति बाँकेका सहसंयोजक सीता कार्कीको प्रमुख अगुवाईमा विभिन्न सरकारवाला निकायका प्रतिनिधिहरूको सहभागितामा संयुक्त अनुगमन गरिएको कार्यक्रम कार्यान्वयन एकाइ बर्दिया कार्यक्षेत्र बाँकेका कृषि अधिकृत चन्द्रबहादुर बुधाले बताउनुभयो। अनुगमनका क्रममा जिल्ला समन्वय समितिका सहसंयोजक सीता कार्कीले किसानलाई दिएको अनुदानको सही सदुपयोग भएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रत्यक्ष रूपमा कृषि खेती गरिरहेका वास्तविक किसानले अनुदान पाएका छन्, जसबाट वास्तविक किसानले उत्पादनलाई वृद्धि गर्न थप मद्दत पुग्ने विश्वास उहाँले व्यक्त गर्नुभयो।
मैले अनुदानको एकदमै सदुपयोग भएको पाइरहेँ, किनकि हामीले अनुगमन पोहोर साल पनि गरेको थियौँ, त्यसमा पनि प्रत्यक्ष थियो। धान जोनमा पनि गयौँ हामी, सबै तरकारी जोन हेर्दाखेरि प्रत्यक्ष किसानले कृषि गरिरहेको व्यक्तिले नै पाएको छ। त्यो जो बाहिर हामीले सुन्छौँ नि, मैले त अब आफैले पनि सोधेँ कसैको सोर्स फोर्स भन्दा होइन, उहाँहरूले प्रत्यक्ष गएर आफैले किसानले मैले भरेर आफैले पाएको भन्ने कुरा राख्नुभयो। अनुदानको एकदमै सदुपयोग भएको देखेको छु।
संयुक्त अनुगमनका क्रममा नेपालगञ्ज 17 परसपुरमा रहेको the red agro फार्ममा कृषि उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत बङ्गुर खोर निर्माणमा दिएको अनुदान कार्यक्रमको अनुगमन गरिएको छ। यस्तै जानकी 2मा रहेको जय श्रीराम कृषक समूहलाई यन्त्रीकरण अन्तर्गत कस्टम हायरिङ सेन्टर, खजुरा 3मा रहेको गोल्डेन स तरकारी तथा च्याउ उद्योगमा दिएको थोपा सिँचाइ प्रणाली जडान, तरकारी उत्पादनका लागि गुमोस टनेल स्थापना, मल्चिङ सामग्री सहयोग कार्यक्रम र तरकारी बालीको क्षेत्र विस्तार कार्यक्रमको अनुगमन गरिएको छ। अनुगमनकै क्रममा जिल्लामा पहिलो पटक लागू गरिएको कोहलपुर 15 चन्नहवाको रिदम कृषि तथा पशुपालन फर्ममा मासु निर्यात अभिवृद्धिका लागि राँगा भैँसी प्रवर्धन कार्यक्रम अन्तर्गत गोठ निर्माणमा दिएको अनुदान पनि अनुगमन गरिएको छ। अनुगमनकै क्रममा कोहलपुर 15 चन्नहवाको शान्ति महिला कृषक समूहलाई दिएको कृषि यान्त्रिकरण सहयोग कार्यक्रमबारे समेत जानकारी लिइएको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यक्रम कार्यान्वयन एकाइ बर्दियाले 50% अनुदानमा कृषकहरूलाई साना सिँचाइ, कृषि यन्त्र, बिउ बेर्ना, कस्टम हायरिङ सेन्टर, उद्यमशीलता विकास कार्यक्रम, मासु प्रवर्धन सहयोग कार्यक्रममा किसानहरूलाई सहयोग गर्दै आएको कार्यक्रम कार्यान्वयन एकाइ बर्दियाका कृषि अधिकृत युवराज विकले बताउनुभयो।
र जोन अनुसारको चाहिँ हामीले बीजहरूमा, बिउहरूमा, तरकारीमा छ भने बिउ बेर्नामा, केरामा छ भने बेर्नामा, धानमा पनि बिउमा हामीले चाहिँ सहयोग गर्छौँ। र हामीले कतिपय ठाउँमा चाहिँ औद्योगिकरणको गोदाम घरको कामहरू पनि गर्ने गरेका छौँ। किसानहरू चाहिँ हामीले छनौट भइसकेपछि चाहिँ सम्झौता गर्ने गर्छौँ र हामीले चाहिँ कार्य आदेश दिन्छौँ। एउटा एस्टिमेटसहित चाहिँ यो कामहरू काम गर्नु यति समयसम्म भनेर चाहिँ हामीले एस्टिमेट दिने गर्छौँ र किसानहरूले चाहिँ सो काम सम्पन्न गरेर हामीलाई चाहिँ सार्वजनिक सुनवाईसहित बिल भरपाई सबै पेस गरिसकेको खण्डमा हामीले चाहिँ फेरि पनि फिल्डमा गएर वस्तुगत स्थिति बुझेर काम के कति भएको भन्ने नापजाँच गरेर हामीले चाहिँ किसानहरूलाई अनुदान सहयोग उपलब्ध गराउने गरेका छौँ।
कार्यक्रम कार्यान्वयन एकाइबाट अनुदान पाएका किसानहरू थप उत्साहित भएका छन्। पाएको अनुदानबाट खेती किसानी गर्न सहज हुनुका साथै उत्पादनमा समेत वृद्धि हुने किसानहरू बताउँछन्। The red agro farm Nepalgunj 17 परसपुरका सञ्चालक राजु नेपालीले कृषि उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत बङ्गुर खोर निर्माणमा 4 लाख अनुदान पाउँदा सानो फार्मलाई ठूलो बनाउनका लागि धेरै सहयोग पुगेको बताउनुभयो। विगतमा सानो फार्म हुँदा 20-25वटा मात्रै बङ्गुर पाल्ने गर्थे भने अहिले 100वटा बङ्गुर पाल्ने र बच्चा समेत उत्पादन तथा बिक्री वितरण गर्ने उहाँले बताउनुभयो। खजुरा 3का युवा किसान सुरेन्द्र खड्का 2068 सालबाट तरकारी र च्याउ खेती गर्दै आएका छन्। उनले कार्यक्रम कार्यान्वयन एकाइबाट तरकारी खेतीका लागि अनुदान पाएपछि विगत 15 वर्षदेखि तिर्न नसकेको ऋण यो वर्ष तिर्न सफल भएको बताउनुभयो। अनुदान पाउँदा तरकारी उत्पादन गर्न सहज भएको छ भने तरकारीले राम्रो बजार पाउँदा विगतको भन्दा आम्दानी बढी भएको उहाँले बताउनुभयो। जानकी 2 जय श्रीराम कृषक समूह बेलभारका परशुराम कुर्मीले कस्टम हायरिङ सेन्टरमा 2वटा धान थ्रेसर, एक एकवटा हाइरो र रोटाभेटर पाउँदा धान रोपाईका लागि खेत तयार गर्न र थ्रेसिङ गर्न सहज हुने बताएका छन् भने रिदम कृषि तथा पशुपालन फर्म कोहलपुर 15 चन्हवाका सञ्चालक फग्गुराम थारूले गोठ निर्माणका लागि अनुदान सहयोग पाउँदा पशुपालन गर्न सहज भएको बताउनुभयो। अहिले दुध बेचेर राम्रो आम्दानी गरिरहेका उहाँले आगामी दिनमा अझ बढी पशुपालन गर्ने बताउनुभयो।
अनुगमनका क्रममा केन्द्रबाट सहभागी हुनुभएका राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम व्यवस्थापन एकाइ खुमलटार ललितपुरका वरिष्ठ कृषि अधिकृत रबिन धितालले कार्यक्रम कार्यान्वयन एकाइ मार्फत राम्रो काम भएको बताउनुभयो। उहाँले भन्नुभयो, बाँके बर्दियामा केरा उत्पादनदेखि प्रशोधनसम्म भइरहेको छ भने धान उत्पादनदेखि राइस मिलबाट कुटानी गरी बिक्री वितरण समेत सुरुवात भएको छ, जसले सुपर जोन र जोन मार्फत उत्पादन मात्रै नभई औद्योगिकरणसम्मको अभ्यासको सुरुवात भएकाले राम्रो काम भएको उहाँले बताउनुभयो। आगामी दिनमा यो कार्यक्रमको मोडालिटी परिवर्तन भएर आउने जानकारी समेत उहाँले दिनुभयो।
मैले हेर्दाखेरि चाहिँ अब धेरै राम्रो कार्यक्रमहरू कामहरू भएको छ। जस्तै केराको जोनमा चाहिँ केराको चाहिँ हामी सुरुवात उत्पादनदेखि लिएर अहिले चाहिँ बजारीकरण प्रशोधनसम्मका कामहरू चाहिँ केही भए पनि केही हदसम्म पनि प्रशोधनका कामहरू चाहिँ हामीले गरेका छौँ। वास्तवमा हामीले दुईवटा सम्भागमा हामीले काम गर्छौँ। सङ्घीय सरकारले यो कार्यक्रमको दुईवटा सम्भाग जोन र सुपर जोनमा काम गर्छ भने स्थानीय तहले चाहिँ पकेटमा र चाहिँ प्रदेश सरकारले चाहिँ ब्लकमा काम गर्छ। यो केही सुरुवात भएको छन्, केही कामहरू राम्रो कामहरू पनि भएको देखियो। केराको केसमा, अहिले चाहिँ तरकारीको केसमा जुन बजारीकरणको कुराहरू चाहिँ भएको छ केही हदसम्म, र चाहिँ त्यसबाहेक चाहिँ अब धानमा के अरे राइस मिल मोडलमा जाने कुराहरू ती कामहरू भएको छ। त्यो भएर चाहिँ पक्कै पनि उपलब्धि 10 वर्षको अवधिमा राम्रै उपलब्धि भएको छ।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यक्रम कार्यान्वयन एकाइ बर्दिया कार्यक्षेत्र बाँकेमा धान जोन र तरकारी जोन कार्यक्रम लागू गरी काम गरिरहेको छ। कार्यालयले चालु आर्थिक वर्ष 2082-83 मा 75% भन्दा बढी कार्यक्रम सम्पन्न गरेको कार्यक्रम कार्यान्वयन एकाइका कृषि अधिकृत चन्द्र बुधाले बताउनुभयो।
सबै कार्यक्रमहरू यो वर्षको कार्यक्रम हाम्रो सम्पन्न भएका छन्। हामीले यो वर्षको अन्तिम कार्यक्रम हाम्रो विभिन्न सरोकार राख्ने व्यक्तिहरूसँगको अनुगमन हामीले गरेका छौँ, जुनमा हामीले किसानसँग जो व्यवसायसँग भेटघाट गर्दाखेरि उहाँहरूको उत्साह, उहाँले पाउनुभएको अनुदानका क्रियाकलापहरू एकदम सन्तोषजनक छन् र उहाँहरूले आशा गरेको जस्तो पाउनुभएको छ। त हामीले जुन प्रक्रियाबाट अनुदानको बाटोसम्म किसानहरू पुगे र पाए, उहाँहरू निकै सन्तोष देखियो हाम्रो यो अनुगमनको कार्यक्रमबाट।
संयुक्त अनुगमन कार्यक्रममा कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र खजुराका प्रमुख सन्तोष पाठक, कृषि ज्ञान केन्द्र बाँकेका कृषि अधिकृत खदक बस्नेत, भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका नायब पशु सेवा प्राविधिक आकाश रोका, नेपालगञ्ज उपमहानगरपालिका कृषि शाखा प्रमुख अम्बिका रिजाल, जानकी गाउँपालिका कृषि शाखा प्रमुख मनोज मण्डल, कोहलपुर नगरपालिका कृषि शाखा प्रमुख कल्पना नेपाली, धान जोन सञ्चालक समितिका संयोजक जगत शाही, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यक्रम कार्यान्वयन एकाइका कृषि अधिकृत चेतना राणा, प्राविधिक सहायक द्वय नरेन्द्र सुनार र धनसिंह बुढा लगायत सरकारवाला निकायको सहभागिता रहेको थियो।